बल्छ
भयो।
अनि आउने त्यस्तो।
रात पछि दिउँसो।
अब दाइ यसरी खाना पकाएर यहाँ तरकारी त निकाल्नु न नि यो। एकदमै घना जङ्गलको बिचमा एउटा घर मात्र रहेको ठाउँ तपाईँलाई म देखाउँदैछु। दर्शकबिन, यो भिडियो तपाईँले सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। भन्दै let's go video. एकदमै सुनसान रहेको जङ्गलको बिचमा चारैतिर हेर्नुहुन्छ भने जङ्गलै जङ्गल तपाईँले देख्न सक्नुहुन्छ। यो जङ्गलको बिचमा रहेको एउटा घर तपाईँलाई म आज देखाइरहेको छु। यो घरमा एकजना दाई बस्नुहुन्छ भनेर सुन्नमा आएको छ। हेलो, बत्ती बल्छ?
भयो।
पहिला चाहिँ बत्ती थियो।
त्यो
ए, के करेन्ट छ कि छैन यहाँ? करेन्ट छ कि छैन? बल्ब पनि भए बल्दैन। एक्लो जिन्दगी होइन दाइ, एक्लो जिन्दगी के गर्ने, यस्तै छ।
है।
त्यो पानी कि त्यो के हो तलको चाहिँ पानी कि त्यो?
पानी नि
ए म त फेरि अर्कै भनेर नि।
आएको कहाँ आयो त।
ए ल ठिक। ल फाइनल्ली गाइस, म चाहिँ यहाँ दाईसँग पनि भेट भइसकेको छ। तपाईँलाई अघि मैले सुनसान जङ्गलको बिचमा एउटा घर भनेर देखाएको थिएँ। हाम्रो एकदमै यो सुनसान जङ्गल भइसकेको छ, वारिपारि जङ्गलै जङ्गल, बिचमा एउटा घर मात्रै छ। त्यही घरमा पनि एकजना दाई। यो भिडियो चाहिँ सम्पूर्ण दर्शकबिनहरूले सेयर गरिदिनु होला, धेरै लाइक कमेन्ट गरिदिनु होला। ल फाइनली गाइस, दाईलाई पनि भेटिसकेको छ। अनि दाई चाहिँ एकदमै थाक्नु भएको छ भनेर चाहिँ भन्नुभएको छ। ए
झर्छ त।
झन्डै झन्डै झरेको के पुकारा के के भन्छ त्यसको बिउरा पनि दाइले चाहिँ उमार्नु भएको रहेछ। हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ दाई?
यो केरा पाइन्छ पर।
हाम्रो तल ए हो त, एउटा झिकौँ न त, पाक्छ कि एउटा कोसा टिपौँ न, पाकिसक्यो जाउँ न है।
टिप्नु नि गएर। चाहिँदैन।
हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ दाई?
अब दसैँ आयो भने कति दसैँ खै।
देश विदेशबाट हेरिराख्नुभएका हाम्रा सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
के अब सगरमाथा अब दसैँ आयो भने दसैँ कता दसैँ चाहिँ
सुन्तलाहरूको बिउरा पनि एकदमै रहेछ। अनि पारी हुनुहुन्छ भने एकदमै जङ्गलै जङ्गल छ। ल दर्शकबिन, यहाँ चाहिँ दाइले आगो फुकेर के बसाउनु भएको छ त चाहिँ?
त्यो भयो सुत्दै फर्केर गएर।
के हो त्यो? त्यो उ जस्तो के अरे अमिलो हो?
हो।
अमिलो खानु भएको
ठुटा चाहिँ हो।
छुट्टाको च्याउ?
खासै चाहिँ निदाएछ गलेर म त निदाएछ।
ए हेरौँ त कस्तो हुन्छ छुट्टाको च्याउ।
अब अहिले ल्याएको भएन आफै।
होइन त, हामी त अर्कै खालको च्याउ पो त, त्यो के अरे कटुङ्गे च्याउ पो त।
त्यही त नि।
अनि त्यो त्यस्तो देख्दिनँ त त्यो त।
त्यही हो नि।
आमामामा, के खारेर अनि ठिक छ, खारेर पुरै।
गयो गएछ।
अनि
खायो भने।
दाइले चाहिँ यहाँ च्याउ बसाउनु भएको रहेछ, यो कटुङ्गे च्याउ भन्छ। तर खै मलाई त्यसको नाम निशानै पो देखिनँ त, पुरै कस्तो कस्तो छ त।
झोलमा त।
चोक्टा छैन, जमेछ त्यो पुरै है,
भयो जाउँ नि।
जमेछ। यहाँ नचढे पनि भयो, पुरै भाँची जस्तो छ। चिस्नो चाहिँ जस्तो रहेछ है, चिस्नो प्रशस्त रहेछ।
खाएको।
त्यो एक कोसा केरा टिपौँ न त दाइ। आउनु त, आउनु त दाइ, म त सक्दिनँ होला त्यो। हजुर सकिन्छ? सकिँदैन होला। उ रहेछ अनि यस्तो घारी रहेछ नि, घाइ न घारी छ। सर्प हो कि छ कि जस्तो लाग्छ। आङकुसे चाहिँदैछ हौ दाइ। आङकुसे भयो भने चाहिँ हुन्छ होइन, नत्र त बोटै भाँचिएला जस्तो छ। दर्शक पनि यहाँ एक कोस होइन दुई कोसै पाएको छ नि केरा त, कोही फुटेको पनि रहेछ। केरा चाहिँ खाइसकेको
सानो सानो
छ।
दिपानी आइरहेछ कताको आइरहेछ।
दिपेन आएको थियो ए आजै?
यहाँ त अघि गएछ होला लकडीमा।
ए यहाँ त आएन,
यहाँ आइरहेको सुत्दै गएको।
यहाँ यो सुतेरै गएको। ए त्यो भाइरल गरौँ भन्छ त।
कुन घर
फाइनली गाइज, म चाहिँ एकदमै सुनसान जङ्गलको बिचमा रहेको एउटा घर, त्यही माथि पनि एकजना दाइ मात्र बस्नुहुन्छ। अति नै विरक्त लाग्दो, उजाड लाग्दो, मन एकदमै भक्कानिएर आउँछ दर्शकबिन। कसरी उहाँ दाइको यो घना जङ्गलको बिचमा मन अडिएको होला। बिरामी भएको खण्डमा यहाँ कसैले पनि थाहा पाउँदैन दर्शकबिन। त्यसैले म भन्न चाहन्छु, यो भिडियो चाहिँ सम्पूर्ण देश तथा विदेशमा रहेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सेयर गरिदिनु होला र चाँडोभन्दा चाँडो उहाँ दाईको विषयमा कमेन्ट लेख्न पनि सक्नुहुनेछ दर्शकबिन। देखिँदैन?
कहाँ त्यो?
ल फाइनली गाइज, हामी चाहिँ यसरी यहाँ दाजुभाइको भेट भइसकेको छ र दाईलाई चाहिँ एकदमै हिरो जस्तो देखिरहेको छ। दाई सुपर हिट हिरो जस्तो देखेको छ है त दाई।
हो नि
ल भाइरल घरमा पनि हामी आइसकेका छौँ है त गाइज। यो घरको दृश्य हामीले खिचिसकेका छौँ र यहाँ दाई हुनुहुन्छ, उहाँको पनि विषयमा हामीले भिडियो सामग्री निर्माण गरिसकेका छौँ। अनि दाई चाहिँ अब बिहा नगर्ने दाई
बिहे गरेर
होइन, जति पनि भिडियो हेरेर बस्नुभएका तमाम श्रोताहरूले पक्कै पनि तपाईँको विषयमा, विवाहको विषयमा पनि केही कमेन्ट छोड्नुहुनेछ। अब एक्लै जिन्दगी काट्न त गाह्रो हुन्छ दाई, त्यसैले यसो विवाहको लागि पनि होइन दाइले यसो होइन सोच्नुपर्छ होला दाई।
फेरि चाखेको
अब दाई यसरी खाना पकाएर यहाँ तरकारी त निकाल्नु न नि, यो
हो त्यही अब
निकाल्नु निकाल्नु कहाँ त्यस्तो।
चामल हो
ए बनचुदाहरू छ।
जहाँ खाइन्छ छोरा खाएर
जाँड चाहिँ कहाँ छ त खोइ? जाँडको ड्रम
डराउँछ
माथि माथि छ। त्यस्तो हो, ठुल्ठुलो ड्रममा यसो झ्याप्प बनाइराख्नु।
अनि
एक ड्रम भयो भने पुगिहाल्छ नि। हात्ती जाडो
हो
लाग्दो अवस्था पनि छ, किनभने यहाँ बाघ भालु विभिन्न घना जङ्गल भएको कारणले गर्दाखेरि विभिन्न वन्यजन्तुको पनि डर मान्नुपर्ने अवस्था पनि छ। र दाइले आफ्नो निन्द्रालाई एउटा सपना जस्तो ठानेर चाहिँ आफू निदाउनुहुन्छ दर्शकबिन। हेलो नमस्कार दर्शकबिन, कति राम्रो देखिन्छ होइन?
डाँडा ठ्याक्क देख्दैछ।
हाम्रो ठुलो दाई यता हुनुहुन्छ। दाई एकदमै ह्यान्डसम, उमेर अहिले पनि राम्रो देखिरहेछ नि।
त कसो
अनि यति राम्रो देखिरहेछ हेर्नु न।
देखेन नि। घर।
तपाईँलाई अहिलेसम्म तर्साएको छैन दाइलाई?
यता आयो।
हजुर।